दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभू श्रेष्ठ। आजको प्राइम संवादमा हामी पछिल्लो समय नेपालमा चलिरहेको राजनीति र जनताले आश गरेको देश कसरी सञ्चालन हुनुपर्छ, जनतामा कसरी एउटा सुख शान्ति र समृद्धि छाउन सक्छ भन्ने विषयलाई देशको राजनीतिले डोहोर्याउने हो। तर त्यो राजनीतिले जनताले अपेक्षा गरे अनुरूपको नतिजा नदिइसकेपछि अहिले राजनीतिप्रति जनताले जुन एउटा निराशा छाएको छ, त्यो निराशा किन छाइरहेको छ र नेपालमा विभिन्न अभियानहरू यस विषयमा छेडिरहेको अवस्था छ। यसै क्रममा अहिले एउटा नयाँ अभियान चलिरहेको छ जसलाई राष्ट्र र जनताको अबको आशा र भरोसा बौद्धिक आन्दोलन नामक एउटा अभियान चलिरहेको छ। यो अभियान किन, के का लागि अहिले आवश्यक छ, यी लगायतको विषयमा कुराकानी गर्नको लागि आज हामीसँग एकजना अभियानकर्ता जो नेतृत्व विकास तथा मानव संसाधनमा विद्यावारिधि गर्नुभएको छ, आज मेरो पाहुनाको रूपमा हुनुहुन्छ डाक्टर सुन्दरसिंह बोहरा। डाक्टर साहब स्वागत छ।
हजुर, धन्यवाद।
अब सबैभन्दा सुरुमा तपाईहरूले अहिलेको यो राजनीतिक अवस्था र यो अहिलेको राजनीतिक अवस्था र जसले नेतृत्व गरिरहेका छन् अहिलेको यो राजनीतिक परिस्थितिलाई, तिनीहरूबाट जनतामा एउटा निराशा छाएको भन्ने कारण देखाउँदै तपाईहरूले राष्ट्र र जनताको अबको आशा र भरोसा बौद्धिक आन्दोलन नाम गरेर एउटा अभियान अथवा आन्दोलन छेडिरहनु भएको छ। यो खासमा के हो, त्यहाँबाट सुरु गरौँ।
अब यो एउटा पछिल्लो संस्करणमा हामी भनेको अलिकति रिसर्च गर्ने एउटा टिम अथवा हामीहरूको एउटा त्यो विषय नै त्यही हुन्छ होइन। र हामीले आशा गऱ्यौँ कुन अर्थमा भन्दाखेरि राष्ट्रमा परिवर्तन आयो, रूपान्तरण हुन्छ भन्ने कुरा आयो, नयाँ नेपालको खाका र परिकल्पना गर्नेहरूले धेरैले हामीलाई सपनाहरू बाँडे, तर त्यो परिस्थितिमा त्यो सबै सपना सपनै भयो। यहाँनिर एउटा सिम्पल अहिलेको कन्डिसनमा त वाक स्वतन्त्रता एउटा जुन बोल्ने मानिसको त्यो पनि जेल जानुपर्ने भयो होइन। र त्यसपछि आएर हामी के भनिरहेछौँ भने अब के त रहेछ, यसको रिजन के हो त, के भइरहेछ, कारक के हो, कारण के हो, यो कुरा पत्ता लगाउन पर्ने भयो भनिसकेपछि मैले हाम्रो एउटा केही टिम साथीहरूसँग छलफल भयो र त्यो छलफल हुँदा म सर्टमा सकाइहालेँ। त्यो छलफल हुँदाखेरि चाहिँ नि ओहो, हामी त एकदमै अब त झन्झन झन्झन पछाडि गइरहेका छौँ, जुन हामीले जिम्मेवारी दिइरहेको नेतृत्वहरूलाई चाहिँ नि उहाँहरूले के पनि गर्न सक्नु भएन। देश झन्झन झन्झन हामी चाहिँ नि खरबौँ खरबौँ रुपियाँमा चाहिँ नि हामीहरूको यो टाउकोमा हामीहरू प्रति व्यक्ति चाहिँ झन्डै झन्डै 86,000 माथि 87,000को हामी ऋणको भारमा परिसकेका छौँ। भनेपछि अब हामीले we should think up र यो चिज थिङ्क अप गर्ने बेलामा चाहिँ अनि हामीले यो अभियानलाई चाहिँ एउटा सबैजना जो चाहिँ सम्भाग राष्ट्रप्रति चिन्तन गर्ने कग्निटिभ ग्रुपहरू, विवेकशील, चिन्तनशील र प्रयत्नशील राष्ट्र निर्माण हुनुपर्छ भनेर खाका र एकदम चिन्ता गर्ने व्यक्तिहरूसँग छलफल गर्दा यो अभियान सुरुवात हुन लाग्यो।
यो अभियानलाई केस्रा केस्रा केलाउनु अघि जस्तो तपाईँहरूले नारा के दिनुभएको छ भने राष्ट्र र जनताको अबको आशा र भरोसा बौद्धिक आन्दोलन भनिरहनु भएको छ। अब यो आन्दोलनमा अथवा यो अभियानमा कस्ता कस्ता व्यक्ति र अहिलेसम्म को को जोडिनु भएको छ त्यो जानकारी गराउनुहोस् त पहिला।
अब यो पहिला कुरा त म अलिकति विभूजीलाई शल्यक्रिया भनेकै केतिर लग्यो, पहिला अलिकति इन्ट्रो दिनु, पछि दिउँला
ए साँच्चै तपाईँहरूले यो यसलाई शल्यक्रिया N1 भन्नुभएको छैन, अपरेसन N1।
त्यो
यो अपरेसन N1 नाम किन, यो बडो एग्रेसिभ खालको नाम भयो नि यो।
होइन, यसको चाहिँ नि thank you very much. यो कस्तो भने चिरफारको दुनियाँ, अब यो एउटा डक्टरले कुनै ट्रिटमेन्ट गर्नुभन्दा अगाडि चिरफार गर्नु जरुरी हुन्छ। अनि हामीले चाहिँ अब अलिकति यसलाई शल्यक्रिया भनेको चाहिँ नि नेपालको अहिले के हो त आइडेन्टिफिकेसन अफ the problem, समस्या कहाँ कहाँ अड्किरहेछ त, के हो त, किन सबैले देश बनाउँछु भनेर ठुल्ठुला नारा र भाषण दिन्छन्, तर समग्रमा हेर्दा त देश त निर्माण भएको छैन, देश त झन्झन तल गइरहेको छ। तपाईँहरूको पत्रकारिताको चौथो आँखाबाट हेर्दाखेरि त तपाईँले यसो हेर्नुहोस्, विज्ञहरूबाट हेर्नुहोस्, डेटा एनालाइसिस गर्दा काहीँ पनि हामी त्यो देख्दैनौँ। त्यस कारणले शल्यक्रिया भन्ने एउटा नामाकरण दिएर विभिन्न राष्ट्रिय व्यक्तित्वहरू जो चाहिँ नि टेलिभिजनमा, जो चाहिँ युट्युबमा बोलिरहनु भएको छ, जो चाहिँ राष्ट्र निर्माण यो यो तरिकाले भयो भने हुन्छ भनेर उहाँहरूले ज्ञान बाँडिरहनु भएको छ, उहाँहरूसँग छलफल गरिसकेपछि ल ठिक छ नि त, यो N1 भने नेपाल 1 भयो।
शल्यक्रिया भनेको छ भने अब राष्ट्र निर्माण नहुनुका कुन कुन व्यक्ति अथवा कारक के के हो र कारण के रहेछ त भनेर हामीले पत्ता लगाउनलाई यो एउटा अभियान स्टार्ट गरे हो।
अब मेरो अघिको प्रश्नमा फेरि म पुगेँ। यो अपरेसन N1, शल्यक्रिया N1मा तपाईँ त अभियन्ताको रूपमा हुनुहुन्छ, यसमा अहिलेसम्म किनभने यो बौद्धिक आन्दोलन भनिरहनु भएको छ, को को बौद्धिक वर्गहरू जोडिसक्नुभयो, यसलाई कसले साथ दिने भएको छ?
हजुर, अब यस्तो छ, कस्तो भने यो भनेको बौद्धिक वर्गका व्यक्तिहरू आइसोलेट भएर बसिरहन्छ। उहाँहरूको एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, उहाँहरूको डिग्निटी छ, ग्लोरी छ, एउटा आफ्नै खालको पर्सनालिटी ट्रेट छ सबैजनासँग। अब काहीँ न काहीँ कुनै न कुनै व्यक्तिले त्यो जस्तै हामी के भन्ने गरेका छौँ यसलाई अलिकति राम्रो भाषामा, कोही लाली गुराँस छन्, कोही सयपत्री छन्, कोही तपाईँको कमलका फुल छन्, यिनीहरू आफ्नै ठाउँमा बसेर चाहिँ राम्रा व्यक्ति बनेर बसिरहेका छन् र राष्ट्रप्रति चिन्ता गर्छन्। तर हाम्रो एउटा टिमले चाहिँ अब उहाँहरूसँग छलफल गर्यो, छलफल बढायो, होइन तपाईँहरू यसरी चुप लाएर ब्याक अफ the back कतिवटा माइन्ड चलाइदिन अब तपाईँहरूलाई छुट छैन, तपाईँहरूको डिग्रीले सरापिरहेछ, तपाईँले केही गर्नुपर्छ राष्ट्रप्रति, यदि साँच्चीकै तपाईँ वफादार हुनुहुन्छ, इमान्दार छ, निष्ठा छ भनेपछि हामीहरूको एउटा टिम छ, त्यो टिम पिएचडीको 5 जना हामी साथीहरू छौँ, त्यो साथीहरू मिलेर चाहिँ अब उहाँहरूसँग झकझकायौँ।
होइन, यसमा अहिलेसम्म को को जोडिनु भएको छ?
र मैले पोइन्टमा अहिले आउँदाखेरि अब म आएँ, जस्तै हामीले अहिले भीम उपाध्याय सरसँग कुरा गरेका छौँ, रमा सिंहसँग कुरा गरिरहेका छौँ, हामीले तारानाथसँग, दाहालज्यूसँग कुरा गरेका छौँ, डाक्टर गोपीलाल हामी नेउपानेज्यूसँग कुरा गरिरहेका छौँ, हामी Sarvendra Khanal, there are so many peoples हामीले एकदम कुरा गरेर र 28 गते एउटा हामी कार्यक्रम गर्दैछौँ, यही 28 गते। र त्यो 28 गते सबै व्यक्तित्वहरूलाई चाहिँ हामीले इभन राई समालसँग पनि कुरा गरेका छौँ, इभन हामीले तपाईँको अब हरिवंशसँग पनि कुरा गर्ने छौँ, जो चाहिँ नि अलिकति राष्ट्रप्रति वफादारिता निष्ठा भएको व्यक्तिहरूलाई हामी पहिलो मन्थनमा ल्याउँदैछौँ।
भनेपछि यो अभियानको पहिलो बैठक भनौँ न चाहिँ अब हुन बाँकी छ। यसमा अहिलेसम्म जोडिसक्नु भएको नाम चाहिँ कोही पनि हुन्न, कुराकानी गर्न बाँकी हो।
हो होइन, उहाँसँग हामीहरूले एउटा गयौँ, संवाद गऱ्यौँ र त्यसपछि उहाँसँग भिडियो ल्याएका छौँ र भिडियोमा yes I'm coming there, yes I'm with you भन्ने खालको एउटा कमिटमेन्ट लिएको छौँ। अब त्यसपछि 28 गते उहाँहरू कमिटमेन्टको साथमा हामी निमन्त्रणा दिइसकेका छौँ, आउनुहुन्छ, उहाँहरू पोजिटिभ हुनुहुन्छ सबैजना। यो कुराहरू सुनिसकेपछि र हामीले उहाँहरूलाई कन्भिन्स गराएको छौँ र अभियसली उहाँहरू आउनुहुन्छ र हामी पहिलो आइस ब्रेक हामी 15, 20, 30 मिनट उहाँहरूलाई चाहिँ समय छुट्याएको छौँ र उहाँहरू टु the point हाम्रो यो राष्ट्र निर्माण नहुनुको कारण र कारकको विषयमा उहाँहरूले दिनुहुन्छ। हाम्रो टिमले चाहिँ त्यसलाई लिपिबद्ध गर्छ अनि हामी त्यसलाई प्लान बीमा के गर्ने भनेर तपाईँहरूसँग फेरि आउँछौँ।
अब डाक्टर सुन्दर, यो तपाईँहरूको आन्दोलन एउटा एमिनेन्ट पर्सनालिटीहरूको समूह हुनेछ बताइराख्दाखेरि देशमा अहिले बेथिति छ, सक्षम र दक्ष नेतृत्व भएन, जनताले जे एउटा अधिकार सामान्य पाउनुपर्ने त्यो समेत पाउन सकिएन, वाक अधिकार खोसियो लगायतका विषयहरूले विषयलाई तपाईँले अहिले यहाँ बताइराख्दाखेरि यस्ता विषयहरू लिएर यो भएन त्यो भएन, यसो हुनुपर्थ्यो, सबै गफ मात्रै गर्ने भए भनेर विभिन्न समूहहरू यसअघि विभिन्न अभियानमा होमिए पनि त्यस्तै त्यस्तै कुरा लिएर एउटा त पार्टी नै अहिले संसदको चौथो ठुलो दल पनि बनेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी, जान्नेलाई छान्ने भनेर यो हाम्रो बौद्धिक वर्गहरूको पार्टी हो भन्ने कुराहरू गरेर अहिले त चौथो दल पनि बन्यो राष्ट्रिय स्वतन्त्र पार्टी। यी र यस्ता नाराहरू नेपाली जनताले थुप्रै सुने क्या, अभियान पनि थुप्रै आए, तपाईँहरू पनि फेरि यसमा होमिनु भएको छ, यो चाहिँ तपाईँहरूको गफ होइन भनेर चाहिँ जनताले किन पत्याउने?
ओके, एकदमै तपाईँले वेटेज क्वेसन सोध्नुभयो होइन। अब यसको लागि चाहिँ तपाईँको कस्तो छ भने हो, विभिन्न संस्करणमा विभिन्न आन्दोलनहरू आए भए र कुनै कुनै कुराले संस्थागत पनि पाए होइन। अब जस्तै लाइक भनौँ न राणा शासन गयो, यो यसरी कन्टिन्युसली मैले धेरै समय लिएन, त्यो जनता बुझ्छन् है। अब हाम्रो सवालमा आउँदा चाहिँ हामीले भर्खर एउटा प्र्याक्टिस होइन, यो एउटा कोर्स अफ एक्सन, राष्ट्र निर्माण नहुनुको कारण र कारक पत्ता लगाउनको लागि हामी पहिला रिसर्च गर्दैछौँ। हामीसँग एउटा टिम छ, त्यो टिम 5 जनाको पछाडि हामीसँग कम्प्लिटली हामीसँग 292 जना चार्टर एकाउन्टेन्टहरू, पिएचडीहरू, हामीसँग इन्जिनियरहरू छन् होइन।
र एमबिबिएस डक्टरहरू पनि छन्, जस्तै डाक्टर निकोलस मसँग एकदमै सहकार्यमा उहाँ वान अफ the pioneer टिममा हुनुहुन्छ होइन। अब यहाँनिर चाहिँ कस्तो हो भने हामी अहिले सिम्पल आइस ब्रेकमा गइरहेका छौँ। तपाईँलाई अहिले नै मैले आएर यो टेलिभिजनमा आएर यो हुँदैन या यस्तो हुँदैन भन्दा म एउटा तपाईँलाई रविन्द्रनाथ टैगोरको एउटा सानो स्टेटमेन्ट दिन्छु अथवा उहाँको क्रिएसनलाई, एक्ला चल एक्ला चल भनेर छ। संसारमा कहिल्यै पनि कुनै रिभोल्युसन लिएर आउनको लागि ठुलो मास या ठुलो सम्भावना या पहिल्यै त्यो टार्गेट सेट गरेर गइँदैन। हामी अहिले तयारीमा छौँ।
एक्लै हिँड, सुरुमा एक्लै हिँड, यदि तिमी सही छौ भने तिम्रो पछि आफै लस्कर लाग्छ भन्ने कुरा हो होइन?
आहा, आफै आउँछन्। ओके,
यो कुरालाई किन पत्याउने भने क्या, के के आधारहरू छन्, तपाईँहरू किन फरक हो त?
आधार त सिम्पल छ नि त जेन्टलम्यान। अब पहिलो आधार भनेको देशलाई अलिकति चिन्ता गर्ने व्यक्तिहरू जसको आफैले 2 लाख 4 लाख 5 लाख 10 लाख भ्युवर्सहरू छन्, उहाँहरूले बोलिरहनु भएको छ। जस्तै मानव एउटा कुनै समग्र एउटा सङ्गठन भन्दा पनि जस्तै भीम उपाध्यायलाई राख्यो भने उहाँलाई अलिकति वेटेजमा लिन्छ, राजेश हमाललाई वेटेजमा लिन्छ। अब यस्ता व्यक्तिहरूमा त्यो वेटेजको कारणले पहिला तपाईँले ट्रस्ट गर्नु पर्यो है हामी। दोस्रो के भन्दाखेरि हुन त यो देशमा के भाष्य निर्माण गरिरहेको छ भने राजनीति गर्नलाई शिक्षा जरुरतै छैन भन्ने भाष्य निर्माण गरिरहेको छ, जेल र नेलको चाहिँ एक्सपिरियन्स चाहिन्छ भन्ने भाष्य निर्माण गरिरहेको छ। हेर्नुहोस् है, अब हामी चाहिँ के भन्छौँ भने होइन, पछिल्लो संस्करणमा सबैजनाले बालेन एकजना, किनभने इन्जिनियर ब्याकग्राउन्ड भएको कारणले गर्दाखेरि सायद यहाँ काठमाडौँको पपुलेसनले उहाँलाई पत्याउनु भयो। भनेपछि दोस्रो पक्ष भनेको चाहिँ हामी सबै त्यहाँनिर बौद्धिक वर्ग, अब बौद्धिक वर्गलाई कसरी मिटरिङ गर्ने कसरी मेजरिङ गर्ने पछि तपसिलमा कुरा गरौँला होइन। त्यो एउटा डिग्रीले त डिग्री स्पिक्स, दोस्रो ट्रस्ट गर्ने। र तेस्रो कुरा चाहिँ नि कस्तो भने अब राज्यमा चाहिँ नि कस्तो भने त्यो खालको एउटा व्यक्तिहरू पनि राष्ट्रमा एउटा भइदिँदाखेरि सिम्पली अहिले तपाईँको के त हुन्छ भन्दा यदि त्यो समूह एकै ठाउँमा आएर बस्यो भने पनि तपाईँ you just imagine कि राज्यका राज्य सञ्चालन गर्ने राज्य सत्ताका व्यक्तिहरू चाहिँ बाबा अब त सबै एकै ठाउँमा आएर चाहिँ नि सबै कुरा सुन्ने र सुन्न तपाईँले आज राजेश हमाल गऱ्यो भने 2 लाख 10 लाख 15 लाख भ्युवर्सहरू आउँछ भने सारा जनताले देख्छन्। अब चाहिँ देशमा अलिकति नभए नि उहाँहरूलाई चाहिँ नि सिस्टमेटिकली एउटा थ्रेट हुन्छ पहिलो चरणमा। हामीले अहिले खालि यति मात्र एक्सपेक्ट गरिरहेछौँ कि सबै एक ठाउँमा बसेर आउँदा ट्रस्ट तपाईँहरूले गराउनुपर्छ, गर्छन् र जनताले नगरी सुकै छैन उहाँहरूलाई कि अब एकै ठाउँमा बस्दाखेरि पनि उहाँहरूलाई चाहिँ एउटा प्रेसर पर्छ राष्ट्र निर्माणमा, कमसेकम भ्रष्टाचारलाई त अलिकति कम गर्छन् भन्ने हाम्रो सुरुवात हो।
डाक्टर सुन्दर, अब यो विभिन्न अभियानहरू छेडिरहेको कुरामा हामी बारम्बार यो शब्द प्रयोग गरिरहेका छौँ, किन भन्दाखेरि अभियानहरू दुर्गा प्रसाईदेखि लिएर विभिन्न अभियानहरू अहिले पनि चलिरहेको छ। यो अभियानको नाममा नि यो भाष्य चाहिँ किन सिर्जना हुँदैछ कि नेपालमा केही पनि विकास भएकै छैन, नेपाल सिद्धियो, बर्बाद भयो, खतम भयो, अब हामीले नयाँ सिराबाट बनाउनु पर्छ भन्ने भाष्य चाहिँ किन बनाउने प्रयास हुँदैछ? हामी ढुङ्गे युगबाट अहिले यो वायरलेसको जमानामा आइसक्दाखेरि हो विकसित देश जतिको हामी विकास हामीले गर्न सकेका छैनौँ, मान्छौँ, तर नेपाल सिद्धियो, बर्बादै भयो, अब केही हुँदैन, अब हामी आउनुपर्छ अनि मात्रै नेपाल नयाँ सिराले अगाडि बढ्छ, नयाँ ढङ्गले एउटा स्वरूप पाउँछ भन्ने भाष्य चाहिँ किन निर्माण गर्न खोजिँदैछ? नेपालमा के विकास भएकै छैन? अहिलेसम्म केही जनताले प्राप्त गरेकै छैन?
अब यसका त तथ्य सत्यमा जाउँ है। तथ्य सत्यमा जाँदा तपाईँले पहिला तपाईँ प्रति व्यक्ति हामीहरूको चाहिँ नि ऋण कति छ तपाईँलाई मैले भनिनँ, तपाईँ आफै जानकार हुनुहुन्छ है। त्यसपछि आएर हाम्रो एउटा राष्ट्र राज्य सत्ताका मान्छेहरू कस्तो भने पोखरा एयरपोर्ट जरुरी कि फास्ट ट्र्याक जरुरी भनेर त्यति पनि एनालाइसिस गर्न सक्दैनन्। आजको दिनमा हामी फास्ट ट्र्याक एउटा चाहिँ नि तपाईँ हामीले हेर्दा हेर्दै नै हामी कहाँ पुग्नेछौँ, हामी मरिसक्छौँ तर फास्ट ट्र्याक नबन्ला जस्तो स्थिति छ, जसले गर्दा हाम्रो जिडिपी र एनडिपी माथि जान्छ, तर त्यो राज्यले त्यसलाई प्राथमिकताको गौरवको चाहिँ योजना भनेर त्यसलाई एक्जिक्युसन गर्न सक्दैन। तेस्रो पोइन्ट जस्तै मेलाम्ची पानी बानेश्वरमा कुनै बेलामा गम्बुट लाएर हिँडाइदिन्छु म भनेर कृष्णप्रसाद भट्टराईले चाहिँ भाषण गरेको ठाउँमा पानीको तपाईँले देख्ने त के कुरा, तपाईँ मर्ने बेलासम्म पनि पानी खान पाउनुहुन्न। सुन्नुहोस्, अस्ति आयो आयो भनेको छ, फेरि गयो। अब त्यसपछि आएर तपाईँको राजमार्गतिर जानुहोस्, कुनै राजमार्गमा ठेकेदारीलाई एक्सपान्ड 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 हेर्नुहोस्, जहिले पनि उनीहरूको एउटा मोबिलिटी लिन्छन्, त्यो पैसा चलाउँछन्, कहाँ लगाउँछन्, त्यसपछि आएर राज्य संयन्त्रले त्यसलाई चाहिँ तिरेको तिरै गरेर चाहिँ एउटा जब कानुन बनाउन सक्दैनन् कि 6 महिना 1 वर्षभित्रमा this things has to be complete भनेर। ओके, अब रह्यो त्यसपछि आएर तपाईँको एडुकेसनको सेक्टरमा जानुहोस्, बच्चाहरू सबै बाहिर गइरहेछन्, यो त फेरि सस्तो नारामा बोल्दिनँ धेरै है। अब त्यसपछि आएर तपाईँले करप्सनको पार्टमा आउनुहोस्, हेर्नुहोस् कहीँ त तपाईँले एउटा to some extent we are happy भनेर भन्न लागि करप्सनमा जानुहोस्। तपाईँको हरेक अहिले कम्बोडिया काण्ड आयो, जापानिज त्यो मन्त्रीको काण्ड आयो, गगन थापाको बाख्राको काण्ड आइरहेछ, भुटनी शरणार्थीको काण्ड। यहाँ एउटा तपाईँलाई म के भन्छु भने यही टेलिभिजनको मार्फत चाहिँ नि हामी केही पनि गर्दैन। ओके, यहाँ एउटा मात्र गर्दै पुग्छ कि आज विभु श्रेष्ठ या कोही व्यक्ति या सम्माननीय प्रधानमन्त्री उहाँलाई जब एलिगेसन लगाइसकेपछि जसलाई पनि, जसलाई एबिसिडी चाहे हाम्रो झलनाथ खनाललाई होस्, यहाँ यस्ता खालका नेता बन्नु पर्यो अथवा नेतामा त्यस्तो खालको एउटा पोइन्ट अफ भ्यू हुनु पर्यो कि ओके फाइन, मलाई यो कुराको आरोप आयो होइन त, सारा सबैले योलाई चाहिँ नि बेनिफिट अफ डाउटमा राख्यो होइन त, ओके फाइन, म एउटा समिति बनाइदिन्छु, म स्वयं आफै त्यो समितिले छानबिन गरोस् म माथि, म क्लिन रहेछु, म राजनीति गर्न र राज्यको चाहिँ म सत्ता चलाउन म योग्य रहेछु, रहेनछु भनेदेखि म जान्छु। यो भनिदियो भनेदेखि यहाँ कसैले केही गर्नै पर्दैन।
डाक्टर सुन्दर सुन्नुहोस् है, जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा एउटा आजियाटा भन्ने कम्पनीमा कति अर्ब लगानी छ भनेर एकजना अभियन्ता दुर्गा प्रसाईले प्रमाणसहित बाहिर लिएर आउनु भयो भनेर भन्ने कुरा आयो। यही आधारमा तपाईँ अहिले यो नैतिकताको कुरा गर्नुभयो होला होइन? त्यो प्रमाणमा कतिको वेट छ? यो तपाईँहरूको यो अब 292 जना चार्टर्ड एकाउन्टेन्ट आदि इत्यादि सबै राखेर एउटा टिम छ भनिराख्दाखेरि त्यो प्रमाणमा वेटेज कतिको देख्नु भएको छ, अथवा यो यस्तो खालको सिचुएसन हो तपाईँलाई तपाईँको घरमा तँ त गतिलो बुढा भइनस् नि, तँ त अरूसँग लागा रहेछस् भनेर बाहिरबाट कसैले भन्यो भनेपछि अब नैतिकताको आधारमा ल ठिकै छ, म राम्रो पति साबित नहुन्जेलसम्ममा म मेरो पत्नीलाई छोडेर घरबाट निस्किन्छु भनेर भन्ने जस्तो सिचुएसन हुन्छ कि त्यसको लागि प्रमाण चाहिन्छ यतिको ठुलो एलिगेसनको लागि, अथवा अहिले पेश भएको प्रमाण तपाईँहरूले क्रस चेक गर्नुभएको छ कि कसैले हावाको भरमा प्रमाण हो प्रमाण हो भन्दैमा त्यसलाई मानेर चटक्क छोडेर हिँड्ने हो कि वेट त हुनु पर्ला नि होइन कि के हुन्छ?
Okay, I agree with you, एकदम I absolutely agree with you. यहाँनिर मैले खालि कस्तो भन्दै विषय प्रकरणलाई अहिले त्यसैमा मात्र इम्फासिस नदिउँ होइन, यो घरेलु र राज्य सत्ता सुन्नु न, म let me speak, म तपाईँकोमा पोइन्ट बुझिसकेँ।
नदिउँ, जस्तो गगन थापाकै कुराकानी गरियो।
घरेलु र यो राज्य सत्ता भनेको फरक फरक चिज हो है। अब यहाँ सुन्नुहोस् है, किनभने समग्र by the people to the people of the people भनिसकेपछि तपाईँ डेमोक्रेसीमा बसिसकेपछि तपाईँमा एउटा के प्रश्न आउँछ भन्दाखेरि नि, तपाईँले कस्तो भन्दाखेरि तपाईँमाथि यो जस्तै गिरिबन्धुलाई अहिले यो कम्बोडियाको मैले अझ त्यति स्टडी नै भइसक्यो, यसलाई it is not been proven. Okay, तपाईँको जुन अहिले जस्तै मानिलिनु न त्यो सबै पहिलाका गिरिबन्धु प्रकरण होस्, ललिता निवास प्रकरण होस्, यो जति पनि यिनीहरू कति खर्र भनेर के कण्ठ गरेछ भने जस्तो के पार्नु होइन हो। यो चिजहरूमा चाहिँ नि तपाईँको कस्तो भने आरोप तपाईँको प्रत्यायोजन भइसकेपछि तपाईँको एउटा नैतिक जिम्मेवारी के हुन्छ भने नि, लाइक यो नजिर छ हेर्नुहोस् है, न्युजिल्यान्डका धेरै सदनका उसले छोडिसकेको छ, इङ्ल्यान्डको उसले दुईचोटि छोडिदिए हेर्नुहोस् है। जब कस्तो भन्छ राजीनामा दिइहाल्छन् उहाँहरूलाई त एउटा सानो प्रश्न उठ्ने बित्तिकै म जबरजस्ती हो, मेरो यो सही होइन, मेरो ठिक हो। एउटा तपाईँले भनेको कस्तो भन्दाखेरि त्यो सानो आरोप आउने बित्तिकै एउटा राज्य सत्ताको मान्छेले तुरुन्तै छोडिदिएर ल यो आन्दोलन यो समिति बनाइदियो भन्न मिल्दैन, पर्दैन। तर गिरिबन्धुको कुरा छ, ललिताको छ, बाख्राकाण्डको छ, यो there are so many things के हो। अब हामीले चाहिँ के भन्दाखेरि एउटा राज्य सञ्चालन गर्ने व्यक्तित्वहरू एउटा निष्ठाको, राजनीतिक नैतिकताको, इमान्दारिताको हुनुपर्छ नम्बर 1 होइन। नम्बर 2 तपाईँको कस्तो हुन्छ भनेदेखि तपाईँमा एउटा खालको के चाहिँ नि ऊ हुनु पर्यो भनेदेखि आफूमा एउटा क्ल्यारिटी, जस्तै अब दुर्गा प्रसाईले आरोप लगाउनु भयो त्यो अनदर पार्ट भयो होइन। अब यो कस्तो हुन्छ भने जस्तै अस्ति भर्खर तपाईँको त्यो चिज त 11 जना चाहिँ कि त तिनीहरू पनि क्लिन भनिदियो न त सरकारले, 12जना मध्येमा अमङ the 12 people one एकदम मुद्दा चलाउनै नमिल्ने, 11 भनेपछि त्यहाँनिर विभेद किन? तपाईँले परिकल्पना गरेको नयाँ नेपाल यही हो त? अनि तपाईँले अघिल्लो प्रश्न उठाउनु भएको थियो कि हामीले खालि चाहिँ किन यस्तो खालको भाष्य निर्माण गरिरहेछ भन्नलाई चाहिँ नि त्यहाँनिर किन लुप होल छोड्ने त? क्लियर देऊ न भिजन, क्लियर देऊ न चाहिँ नि सबैको चाहिँ एजेन्डा, राजनीति एजेन्डा। हामीहरूको त गणतन्त्रको अर्थ त के होला त भन्दाखेरि सबैलाई समान होइन त, समान व्यवहार होइन त? अनि सुशासनको पनि सबैलाई तपाईँको त 1 रुपियाँ ऋण लाग्यो भने तपाईँको टाउकोमा पनि आउनुभयो, 1 रुपियाँ फाइदा हुनुभयो भने तपाईँको टाउकोमा तपाईँले पनि प्रिभिलेज र त्यसलाई इन्टरटेन र इन्हान्स गर्न पाउनुपर्ने होइन त? अन्त सिम्पल फन्डामेन्टल कुरा छ त यहाँनिर।
ल ठिकै छ। अब यो तपाईँहरूको यो अभियानमा जो जो जोडिन खोज्नु भएको छ, केही पात्रहरू कतै न कतै कुनै एक एकवटा पार्टीहरूमा आबद्ध भएको पृष्ठभूमि छ।
ओके,
ती व्यक्तिहरू अथवा तपाईँ स्वयं आफै पनि आफू जुन जुन पार्टीमा लाग्नुभएको थियो त्यो पार्टी परित्याग गरिसक्नुभयो?
होइन यस्तो हो, तपाईँले यसलाई अलिकति मोडालिटीको कुरा बुझिदिनु पर्यो होइन। कुनै पनि व्यक्ति पहिला सबभन्दा पहिला राष्ट्र हुन्छ, तपाईँको नि त सिरोपर तपाईँको राष्ट्र होला नि त। तपाईँ नेपालमा जन्मेपछि 1,47,000, म यसमा आइपुग्छु तपाईँको, यसमा मैले दिन्छु, अलिकति यसलाई प्रिफेस दिनुपर्ने भयो कि भन्दा तपाईँको यो 1,47,181 स्क्वायर किलोमिटरको तपाईँ एउटा नागरिक, ठिक छ?
होइन, मैले यो किन सोधेको भन्दाखेरि
त्यसपछि सबभन्दा पहिला राष्ट्र, त्यसपछि सङ्गठन, त्यसपछि व्यक्ति है, तपाईँले मानेका व्यक्तिहरू। अहिले हाम्रो चाहिँ अभियान तपाईँले यति बुझिदिनुहोस् कि को कहाँ लागिरहेछ, कसको सिद्धान्त केसँग मिल्छ, त्यो त that is the different story. Story is what भने शल्यक्रियाको अर्थ के भन्दाखेरि चाहे हामी त्यो हेमराजलाई बोलाएर ल्याउँछौँ, चाहे निकोलसलाई ल्याउँछौँ, चाहे हामी राजावादी सन्तोषलाई ल्याउँछौँ, रमा सिंहलाई, एभ्री वान सबैजनाको एउटै बक्समा हालेर त्यहाँबाट एउटा के टिप निकाल्छौँ भने राष्ट्र निर्माण नहुनुको कारण र कारक के हो त, त्यसमा मन्थन गर्नको लागि हरेक नागरिक त्यसमा एलिजिबल हुन्छ क्या।
होइन डाक्टर सुन्दर, मैले किन सोधेको भन्दाखेरि तपाईँहरू जुन जुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो अथवा हुनुहुन्छ त्यो पार्टीले नसकेर त यो अभियान चलाउनु परेको हो नि त भन्ने कुरा जस्तो देखियो नि त। त्यसो भए ती पार्टीहरूले त गर्न सकेनन् भन्ने तपाईँहरूको एजेन्डा होइन र?
एक्ज्याक्टली। तर त्यसमा कस्तो भन्दाखेरि अहिले कस्तो भन्छ भने जस्तै मानौँ न एउटा फर इक्जाम्पल डाक्टर सुनिल होइन, नेपाली काङ्ग्रेसका हुन् होइन, तर उनी निरन्तर चाहिँ नि राष्ट्रप्रति चाहिँ नि त्यो यो व्यतिथि भयो, यो भयो, यहाँ भयो, यस्तो भयो, हो त्यस्तो खालको एउटा अलायन्स जसले चाहिँ नि राष्ट्रलाई अहिले हामी पार्टी विषयमा गएको छैन विभू सर। हामी एउटा चिज के भन्दाखेरि हरेक त्यो चाहिँ नि त्यो सम्भागका रूपमा चाहे त्यो पार्टीभित्रका मान्छे होस्, बाहिरका होस्, पार्टीका पदीय जिम्मेवारी लिएका हुन्, तर राष्ट्रलाई चाहिँ एउटा चाहिँ निर्माण एउटा खाका ड्राइभ गरिदिने, यो तरिकाले जानुपर्छ, यो चिन्तन गरिदिने व्यक्तिहरूको उहाँहरूको विचारलाई चाहिँ हामी एउटा सिन्क्रोनाइज गर्न लाग्यो क्या।
नै मैले यो बुझेँ, तपाईँहरू आफ्नै पार्टीभित्र बसेर यो कुरा चाहिँ उठाउन सक्नु भएन, तपाईँहरूको पार्टीले यो कुरा मानेन र त अब बाहिर आउनु पर्यो होला त। नभए त आफ्नै यति ठुलो पार्टीहरू छन्, ती पार्टीबाटै यो कुराहरू सम्भव छैन, यो कुरा गर्दिनँ भनेका छन् ती पार्टीहरूले, देश नबनाउने भनेका छन्।
ओके, यसलाई चाहिँ नि कस्तो भने मैले सुरुवातमै विभू सरलाई के भनेको थिएँ भने तपाईँ अहिले यहाँ आएर अड्किनु भएको छ। सुरुवातमा हजुरलाई मैले के भने भने यो एउटा शल्यक्रिया हो, चिरफार हो। यहाँनिर चाहिँ कस्तो भनेदेखि हामी अहिले जस्ट अनमेन्सन रिसर्च गर्न गइरहेका छौँ कि जस्ट तपाईँले यति बुझिदिनुहोस् कि एउटा this is the workshop. त्यो वर्कसपमा चाहिँ नि हामी रिसर्च के एउटा बुकलेट निकाल्छौँ, एउटा यो यो कारण रहेछन् भनेर हामी चाहिँ एउटा रिसर्चबाट एउटा आउटकम निकाल्छौँ कि त्यो आउटकम निकाल्ने प्रक्रियामा मात्र छौँ हामी। तपाईँ कहाँ सेकेन्डरी पुरा माथि माथि पुगिदिइसक्नुभयो कि हामी त्यहाँ पुगेका छैनौँ।
ल ठिकै छ। अब त्यसो भए जस्तो तपाईँहरू जस्तै नारा लिएर राष्ट्रिय स्वतन्त्र पार्टी पनि आएको छ होइन, जान्नेलाई छान्ने भने त उहाँहरूको बडो सुपरहिट नारा नै छ। अब जान्नेलाई छान्ने भनेका व्यक्तिको नेतृत्वमा रहेका नेता अथवा सो पार्टीका सभापति रवि लामिछाने सहकारी प्रकरणमा, सङ्गठित अपराधमा, सम्पत्ति शुद्धिकरणको मामिलामा मुद्दा चलाउनको लागि यतिखेर अनुसन्धान भइरहेको छ। तपाईँ एउटा अभियन्ता, एउटा युवा वर्ग जो देश बनाउनु पर्छ भनेर बौद्धिक आन्दोलन छेडिरहनु भएको छ, तपाईँको आँखाले चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, त्यो पार्टी जसले जान्नेलाई छान्ने भनिरहेको छ, उनीहरूको मार्चलाई चाहिँ कसरी हेरिरहनु भएको छ? जे हिसाबले जनताले पत्याएका थिए त्यो अनुसारको राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न सक्यो? रवि लामिछानेको अहिले यो केसलाई तपाईँले कसरी हेर्नु भएको छ?
ओके, अब तपाईँले यस्तो पेचिदो क्वेसन सोध्नुभयो। यसमा मैले तपाईँलाई सुरुवातमै भनेको थिएँ, पहिला हामी कहाँनिर छौँ भने हाम्रो दृष्टिकोण हामी राष्ट्रियताको विषयमा बढी बहस गरिरहेछौँ है। अब रह्यो र तपाईँको प्रश्नतिर जाँदाखेरि प्रश्न के भन्दाखेरि उहाँको अहिले विचाराधीन मुद्दा छ है, अदालतले अथवा त्यो विचाराधीन मुद्दामा अहिले हामीले मैले यहाँनिर अर्को के जोड्न चाहेँ भने यही त तपाईँको कस्तो हुन्छ भने हामीले धेरैजनालाई देख्यौँ, हेर्नु रिसर्च गऱ्यौँ हामीले, भीम सरले एउटा दिइरहनु भएको छ उपाय र एउटा आफ्नो उक्ति र आफ्नो स्टेटमेन्टहरू हालिरहनुहुन्छ। राजेश हमालले ठ्याक्क एउटा अस्ति एउटा राम्रो खालको तपाईँको अहिले मलाई टाइम छैन, उहाँले के भन्छ त्यो पुल र पुलको कहानी कस्तो मजाले मिलाएर भनिदिनु भयो होइन, अमेरिकाको कसरी चाहिँ 1% 2% सुन्नु न, मैले त्यो पोइन्टमा आइहालेँ।
सर, हामीसँग समय कम छ, यसमा ठ्याक्कै पोइन्टमा आउँ।
अब उहाँको विषयमा अदालतको विचाराधीन भएको कारणले मैले केही पनि बोलिनँ। र दोस्रो कुरा म कस्तो भने अहिले तपाईँलाई यति मात्र भनिदिन्छु कि हामी पार्टी विशेषको के हो, उहाँहरूको प्रोज एन्ड कन्स, उहाँको के हो त्यो भन्ने विषयमा हामी अहिले मन्थन नै गर्दैनौँ र उहाँहरूलाई त्यसरी जाँदैनौँ। हामी अहिले शल्यक्रियामा व्यक्तिहरू जस्तै पार्टी सञ्चालन, अब जस्तै तपाईँले रवि लामिछानेको कुरा गर्नुभयो, उहाँको विषयमा चाहिँ विचाराधीन मुद्दामा राज्यले जे जे दिन्छ त्यसपछि हामी त्यो विषयमा छलफल गरौँला। तपाईँले दोस्रो चरणमा
होइन, अघि तपाईँले भन्दाखेरि कुनै एउटा एलिगेसन आएको छ, यति लामो समय उहाँलाई हिरासतमा राखेर अनुसन्धान गरिएको छ, त्यो पार्टीले एउटा कार्यवाहक सभापति पनि चयन गर्न नसक्ने अथवा त्यो ल्याकत अथवा त्यो हैसियत राख्दैन भने त्यो पार्टी कसरी सञ्चालन भइरहेको छ त? त्यसो भए कसरी युवाको पार्टी भन्ने, कसरी नयाँ सोचको पार्टी भन्ने भन्ने विषयमा तपाईँले केही त बोल्नु पर्यो नि एउटा अभियानकर्ताको हिसाबले। तपाईँले चलाएको अभियानमा यस्तै कुराहरू हुन्थ्यो भने यस्तै हुन्थ्यो अथवा कस्तो हुन्थ्यो?
यो विषयमा मैले भने नि तपाईँसँग हामी यो विषयमा दोस्रो चरणमा यसमै स्पेसिफाइड भएर बोलौँला। अहिले चाहिँ यो कसरी विचाराधीन मुद्दामा अदालतले उहाँलाई चाहिँ दोषी करार गर्ने, निर्दोष करार गर्ने त्यो अदालतमा चलिरहेको छ एउटा प्रक्रिया र पद्धति होइन। र यो उहाँहरू यो एउटा कस्तो भन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा त्यो व्यक्तिगत त्यो जुन तपाईँले अब सेकेन्ड लिएर आउनुभयो, अहिले मैले जस्तै भनौँ न तपाईँले फेरि यसरी जाने भने त पार्टी विशेषलाई चाहिँ म विज्ञता दिन आएको होइन विभू सर। जस्तै मानिलिनुहोस् कि अब ओलीकोमा त्यो 8 कक्षा पास गरेरले किन पार्टी चलाइरहेको होइन, उहाँहरूले चाहिँ अरूलाई विज्ञता र अरूलाई चाहिँ खोज्छन् भने यो जस्तै अब कङ्ग्रेसमा जाँदाखेरि चाहिँ नि यो जस्तै यो तरिकाले चाहिँ अहिले अब अस्ति दरबार मार्गमा यस्तो भनिदिनु भयो, 18 महिनापछि उहाँ फेरि प्रधानमन्त्री बन्नुहुन्छ, रियाल चुवाको दिमाग कसरी चल्छ भने योतिर हामी अहिले त्यतातिर नजाउँ, किनभने तपाईँसँग समय कम छ र हाम्रो अभियान पनि त्यतातिर होइन लक्षित। हामी समग्रमा अहिले चाहिँ के भन्दाखेरि रिसर्चमा छौँ, वर्कसपमा छौँ। तपाईँलाई सेकेन्ड एपिसोडमा I promise you सबैको कुराहरू केलाउने पनि हामीहरू त्यो हामी टिमै आएर केलाउँला।
ल ठिकै छ, हामी एकदम अन्तिममा छौँ। अब तपाईँहरू रिसर्चमा हुनुहुन्छ, एउटा अभियानमा हुनुहुन्छ, यो अभियान चाहिँ देश बनाउनको लागि हो। यो अभियानमा चाहिँ अब विद्वत वर्गहरू त उठ्नै पर्छ, लेम्यानहरूले पनि हाम्रो कुरा बुझेर देश बनाउनको लागि हामी योग्य छौँ, यो अभियानमा जोड है भन्ने सायद तपाईँहरूको आह्वान पनि हो यो, होइन? यो आह्वान र यो अभियान के का लागि भन्ने कुरा अघि भनिसकियो। अब यो कुनै राजनीतिक दलको विकल्पको रूपमा अगाडि बढ्न खोजेको हो अथवा यसले एउटा निष्कर्ष निकाल्छ यो हिसाबले देश बनाउनु पर्छ भनेर एउटा प्रतिवेदन बुझा जस्तो एउटा कन्क्लुजिभ खालको एउटा दस्तावेज ल्याएर छोडिदिन्छ र अब यो हिसाबले देश बनाऊ भनेर भन्छ, के भन्छ?
अब तपाईँको एउटा म नेतृत्व विकासमै अलिकति आफू स्टुडेन्ट अथवा विद्यार्थी अथवा त्यसको सिम्पल जानकार भएको हिसाबले त्यसमा एउटा के भनाइ छ भने नेतृत्वले हरेक चिज हरेक पहिले भन्दैन, त्यसलाई प्लानमा प्लान ए राख्छ, प्लान बी उसको र स्ट्रेटेजिक प्लान हुन्छ, उसको कग्लोमरेट प्लान हुन्छ, उसको डिप्लोमेटिक प्लान हुन्छ, उसका यो प्लानहरू। अहिले प्लान एमा म तपाईँलाई यति चाहिँ डिस्क्लोज गरिदिन सक्छु कि हाम्रो प्लान भनेको अहिले खालि दुईवटा छ, एउटा इनर्जी सिनर्जी बनाएर 2 + 2 5 बनाएर सबै यो चाहिँ नि इनर्जेटिक पिपुलहरूलाई एकै ठाउँमा लिएर आएर वर्कसप गर्ने एउटा, त्यसबाट के आउँछ आउटकम एउटा, र दोस्रो चाहिँ नि उहाँहरूसँग राष्ट्रको एउटा चाहिँ नि जस्तै अहिले पार्टी पार्टी मिलेर अलायन्स भए जस्तै, कोलिसन भए जस्तै, किन सम्भाग पिपुलहरू पनि एउटा कोलिसन नगर्ने? यो दुईवटा ध्येयमा मात्र अहिले हामी चलिरहेछौँ र म त्यसलाई डिस्क्लोज गर्न तयार छु कि हामी यो दुईवटा विषयमा चाहिँ नि जस्तै भनौँ न भीम सर र राजेश हमाल अथवा तारानाथ दाहाल अथवा गोपी हमाल सँगै बसेर चिया नपिया नि हुनसक्छ होइन, र उहाँहरूको विचार चाहिँ विमर्श नभएको नि हुनसक्छ, उहाँको दृष्टिकोण भिन्दै होला राष्ट्रप्रतिको होइन, कसैले मोनार्की भन्ला, कसैले यो भन्ला, कसैले यो भन्ला, त्यो सबैको के हो त भनेर चाहिँ पहिला एउटा चाहिँ नि त्यो फायर वर्क्स गराए जस्तो एउटा अन्तर्क्रिया, एउटा क्रीडा गर्नु पऱ्यो कि, अनि त्यसबाट एउटा कुराहरू निस्किन्छ अनि हामी त्यसलाई रिसर्च गर्छौँ होइन। यो एउटा सिम्पल कुरा छैन कि राष्ट्र निर्माण गराउने भनेर हुने भनेर कारक पत्ता लगाउने भनेर कारण पत्ता लगाउने होइन। त्यसमा पत्रकारहरू पनि छन्, मैले अहिले डिस्क्लोज गरिनँ उहाँहरूको, दुई चारजना एकदमै पपुलर पत्रकारहरू पनि छौँ हामीसँग सँगै साथी, जस्तै तपाईँ पनि हामी भोलि welcome गर्न सक्छौँ, तपाईँ पनि हाम्रो यो मेरो क्लोज फ्रेन्डमै पर्नुहुन्छ। यस्ता क्लोज फ्रेन्डहरू मेरो थुप्रो छन् पत्रकार मित्रहरू पनि। भनेपछि यो चिजलाई हामीलाई चाहिँ नि प्लिज हामी तपाईँलाई के बेग गर्छौँ र यो टेलिभिजनबाट पनि हामी एउटा सिम्पल यसलाई अर्को रङ र रूप नदियोस्, एउटा अन्तर्क्रिया जो चाहिँ सम्पूर्ण व्यक्तिहरूलाई एक ठाउँमा राखेर एउटा आउटकम निकाल्ने एउटा अन्तर्क्रिया कार्यक्रम हो।
हुन्छ डाक्टर सुन्दर, तपाईँले जुन यो भन्नुभयो अन्तिममा एनर्जी र एनर्जी मिलेर एउटा सेनर्जीको इन्भाइरोमेन्ट क्रिएट गर्ने र यसलाई देश विकासमा लगाउने, त्यसको अहिले अन्तर्क्रियामा हुनुहुन्छ, कार्यशालाको तयारीमा हुनुहुन्छ होइन। यो तपाईँहरूको अभियानले साँच्चै नै एउटा सकारात्मक रूप लियोस् र अहिले भनिरहेका अभियानभन्दा फरक अभियानको रूपमा यो अगाडि बढोस्, स्थापित होस्। तपाईँको यो अभियानलाई धेरै धेरै शुभकामना छ। आगामी दिनमा यो अभियानले देश नेतृत्व गर्न सक्छ भन्ने पनि हामीले देख्न पाऊँ, गफमा मात्रै सीमित नहोस्। तपाईँलाई धेरै धेरै शुभकामना। कार्यक्रममा आइदिनु भयो त्यसको लागि धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद मेरो केही कुराहरू राख्न दिनुभएकोमा।
आदरणीय दर्शकवृन्द, आज हामीले राष्ट्र र जनताको अबको आशा र भरोसा बौद्धिक आन्दोलनका अभियानकर्ता डाक्टर सुन्दरसिंह बोहरासँग कुराकानी गर्यौं। प्राइम संवाद अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।